के छ हो सबैजनालाई नमस्कार है। धेरै दिन पछाडि एउटा भिडियो बनाउँदैछु। मेरो 400-500 जना सब्सक्राइबर युट्युबमा भएको सबैजनाको लागि है। यो नेपाल र युकेमा चाहिँ पेट्रोल हाल्नलाई चाहिँ पहिले तानौँ, यो के फरक छ भनेर देखाउनको लागि। नेपालमा हाम्रो होइन पेट्रोल पम्पमा मान्छे हुन्थ्यो, ल भाइ ट्याङ्की फुल गरिदेऊ भन्न मिल्थ्यो, अथवा 2000को हालिदेऊ 1000को हालिदेऊ भन्न मिल्थ्यो। यहाँ चाहिँ यसरी आएर चाहिँ नि यसरी चट्ट ब्याङ्कबाट कार्ड पनि आएन यो बेला। अब सुरुमा के गर्ने भन्दाखेरि एटिएम कार्डबाट पैसा यहाँ अथोराइज गर्ने हो पहिला हैन। अनि नम्बर चाहिँ हानेको नदेखाउँ है। अब यसरी टक्क हाल्ने हो। उता माथि पैसा देखाउँछ, पैसा त्यसरी पैसा देखाउँछ। अहिले भरिसकेपछि यहाँ टक्क छिस्स भनेर कराउँछ। यो पेट्रोल फुल भयो। अब टक्क लाएर यसलाई यहाँ हालिदिने। अब भाइ यहाँ नेपालमा जस्तो ऊ पनि हुँदैन होइन। रेकर्डिङ सेल कति भएछ, 23 पाउन्डको हालेछ मैले। अब रिसिप्ट हालौँ। जम्मा कतिको हाल्यो, 23 पाउन्ड 26 पेन्सको हाल्यो ब्याट्री फुल। अब कति जाडो हो यो, बन्द गरौँ। नेपाल र युकेमा चाहिँ यही छ फरक के, यहाँ आफै हाल्ने हो टक्क, पैसा पनि यसरी तिर्ने हो कार्डबाट आफैले। अनि अब भयो भाइ, नेपालमा भए पैसा 1000 रुपियाँको फिर्ता चाहिन्थ्यो कि के चाहिन्थ्यो है। अब यहाँ चाहिएन, यसरी सबैजनाले त्यसरी भरिरहेछ। यही छ के फरक विकसित देश र हाम्रो देशमा। हाम्रो देश कहिले यस्तो हुने हो हाम्रो नेपाल। यहाँ पेट्रोल पम्पमा मान्छे कोही छैन, कोही छ त? यिनीहरू सबै पेट्रोल भराउने मान्छेहरू हो। यो पनि आफ्नो गाडीमा आफैले हाल्नलाई पैसा आफै तिर्छ सर लाएर। अहिले रातको बेलुका कति भएछ भनेपछि 8:30 भएछ। खै गीत त भएन त, के भएछ? भन्नलाई हो साथी हो, अरू केही छैन होइन। यतातिरको सबै ठिक छ है। भिडियो चाहिँ त्यही बारेमा बनाएँ है साथी हो, हेरिदिनु होला। केही कसैलाई केही भन्नु छ भने कमेन्टमा भन्नुहोस् है। धेरै दिन पछाडि अब लगभग 2-3 महिनै भयो मैले यो युट्युबमा नहालेको। अब यता त्यही हो, आज कामबाट छुट्टी थियो है, त्यही भएर यसो बनाइदिएको। अरू त सबै ठिक होला के अरे साथीहरू आफ्नो ठाउँमा। अब घर जानुपर्छ है, टक्क लाएर। ल बाई बाई है त सबैजनालाई।